हे संस्कृति र संस्कार बचाउँदै, संस्कृति र संस्कार बचाउँदै, मनाउ पर्व आपसमा रमाउँदै, वर्ष दिनको पर्व हाम्रो दसैँ तिहार, हाँसी खुसी मनाउ हामी सबै मिलेर। वर्ष दिनको पर्व हाम्रो दसैँ तिहार, हाँसी खुसी मनाउ हामी सबै मिलेर।
यो काभ्रे जिल्लाको नाला गाविस। 2072 को महाभूकम्पमा परी यस बस्तीको घरहरू पुरै भत्किएको छ। यसै गाउँमा एकै परिवारका तीन भाइ बस्छन्, किस्ने, रामे, लच्छु। उनीहरू पनि घर भत्किएर बिचल्लीमा परेका छन्। हेरौँ अब उनीहरूको दशैं कस्तो हुँदैछ।
दसैँ पनि आइसक्यो, तर यो दसैँ हाम्रो लागि आएको होइन यार।
के कुरा गर्छ किस्ने पनि, हेर्दै जा किस्ने, अरूले भन्दा फरक किसिमले हामी दसैँ मनाउँछौँ।
हो किस्ने, भगवानको नाम लिएर जन्म्यौँ हामी, त्यति कमजोर हुन सक्दैनौँ बुझ्यौ।
अब खल्तीमा 5 पैसा छैन, तिमीहरू ढिँडो माराहरूले यस्तो कुरा गर्न पाउँछ।
हेर किस्ने, ढिँडो मारा चाहिँ नभन है, यो दसैँमा हेर चामलको भात खाएर देखाउँछु म।
अब चामलको भात तेरा बाउले राखेका छन् धानको भारी।
ए किस्ने, त आइडिया मास्टर भने होइन, यसो आइडिया लगा न।
ए मूर्ख, आइडिया लगा के सोच भनेको के?
ए सोच्ने
ए किस्ने,
होइन है लच्छु, आदि सोचिसकेको थिएँ, यो सालेले डिस्टर्ब गर्यो क्या।
डिस्टर्ब होइन, डिस्टर्ब भन्न पनि जान्दैन।
के गर्नु लच्छु, पहिला अङ्ग्रेजी पढ्ने बेला गुच्चा खेल्दै हिँड्यो। ल साथी हो, म चाहिँ फ्रेस टाइममा गएर सोचेर आउँछु, तिमीहरू चाहिँ चिया खाँदै गर्नु है।
ल ल, तर छिटो आइज है किस्ने।
ल ल। ओए मेरो बाइक, मेरो बाइक।
राधा, तिमीलाई केही समस्या पर्छ कि भनेर काजीबाले मलाई लिन पठाउनु भएको।
तिमी जस्तो चोर फटा आवारालाई मेरो बुवा लिन पठाउनुहुन्छ? अह।
विश्वास गर न राधा, विद्या नष्ट मलाई ससुरा बाले।
के रे?
सुरी है राधा, हल्का मिस्टेक भयो, don't mean है।
डन मिन होइन, डन माइन हो। इङ्ग्लिस राम्रोसँग बोल्न आउँदो रहेछ।
अब 8 कक्षामा 8वटा विषय लाएर पढ्न छाडे पनि हल्का अङ्ग्रेजी चाहिँ जान्छ कि राधा? जाउँ।
याद आउँछ पल पल तिम्रो याद आउँछ, के मोहनी लगायौ तिमीले मलाई, जादु गर्यौ कि तिमीले मलाई त्यो नमुना।
लच्छु, हामीलाई त किस्नेले नराम्रोसँग डुबायो नि यार। 2 मिनटमा आउँछु भनेर गएको मान्छे दुई दुई घन्टा भइसक्यो, कहाँ मऱ्यो त्यो?
त्यही त भने, मसँग नि गोजीमा कौडी छैन, के गर्ने होला अब।
फेरि त्यस्तै साउजी एक गिलास रक्सी दिनु।
यो भट्टी होइन जाँड पाउनलाई, यो चिया पसल हो।
के रे रक्सी पाउँदैन रे? जसरी हुन्छ जहाँबाट हुन्छ रक्सी ल्याऊ भने सुनेन,
हे जडिया, तँ यहाँबाट जान्छस् कि तँलाई गलत त्याएर यहाँबाट निकालौँ?
छिटो जहाँ ल्याऊ भने सुनेन,
तँलाई त।
म आफै गइहाल्छु नि।
गाउँभरि साइनो रक्सी खानै पाइनँ। अब यो के हो यो कत्रो टाङ्रा?
हे फटाओ, तिमीहरूले खाएको पैसा नदिनु भएछ, तिमीहरूलाई पक मैले जानेछु।
छोरी तिमी आयौ, उहाँ चाहिँ को नि मैले चिन्न सकिनँ नि।
बा हजुरले नि पठाउनु भएन र मन्दिरमा लिनलाई?
मैले पठाएको रे लिनलाई? कहाँ, मैले लिन पठाएकै छैन।
काजी बा नमस्ते।
त फटाएको, त मेरो घरमा आउने आँट कसरी गरिस्? सारा गाउँले चोरेर तँलाई नपुगेर मेरो छोरी ताकिस्।
चोर्न आएको होइन कि माग्न आएको काजी बा?
तँलाई त।
राधा, जे भने पनि तैँले किस्ने चाहिँ भेटाएकै हो के?
खै कञ्चन, बाले त कृष्णसँग हिँडेको बोलेको देखि नै सहनुहुन्न, त काजीको छोरी भएर पाजीको सङ्गत गरेर हिँड्छस् भनेर भन्छन् बाले। हे छोड्दैन यो कुरा, अनि भन्न तेरो दसैँ चाहिँ यसपालिको दसैँ कस्तो हुँदैछ?
यसपालिको दसैँ?
हे मन मेरो बेचैन भइरहन्छ, मन मेरो बेचैन भइरहन्छ, घरको याद दिन रातै आइरहन्छ, पोहोर सालको दसैँमा नि आउन पाइएन, बामाको हातको टिका लाउन पाइएन, पोहोर सालको तिहारमा नि आउन पाइएन।
मेरो यसपालिको दसैँ त खै के भन्नु, भूकम्पले पनि सबै सत्यानाश पारिदियो। यसपालिको दसैँ त दसैँ होइन दशा मात्र हुने भयो। आफ्नो त बुढालाई पनि कम्पनीले छुट्टी दिएन रे, यसपालि आउन पाइनँ भनेर फोन गर्नुभएको थियो। के होस् जाउँ।
हे मन मेरो बेचैन भइरहन्छ, मन मेरो बेचैन भइरहन्छ।
मेरो भयो मेरो। ल यहाँ गुलाम छ ल। निस्किलेका ल। ल मसँग त रहन्छ यार।
गइहाल्यो नि है।
बासा झरे यहाँ ल।
बासालाई ठिक छ ल।
ल एक्का।
तपाईहरू यो जाँड रक्सी जुवा तास जस्तो कुलतमा फस्ने होइन। युवा शक्ति भनेको देश विकासमा जुट्नुपर्छ।
के कुरा गर्नुभयो हौ मास्टर साहब, नजुटिकन त खेल्नै मिल्दैन नि।
विनाशकाले विपरीत बुद्धि, जे मन लाग्छ त्यही गर।
कञ्चन, तिमीले रितो गाग्री देखाएर बर्बादै गर्यौ कि आज?
के हो, खुबै अमेरिका नै प्रस्थान गर्न लागे जस्तो छ त।
अमेरिका जाउँ कि क्यानाडा जाउँ, आखिर तिमीले रितो गाग्री देखाएर बर्बादै गरिहाल्यौ।
ल ल, मलाई ढिला भइसक्यो, म गएँ।
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति सप्तमं कात्यायनी च षष्ठं कालरात्रीति महागौरीति चाष्टमं। ॐ नमो सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते। काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्द करे देवी नारायणी नमस्तुते।
ओहो पण्डित बा नमस्ते, आरामै हुनुहुन्छ?
अँ बाबु आरामै छु। अनि कृष्ण, के छ तेरो हालखबर? घरमा एकछिन बस्दैनस् रे, गाउँ गाउँ हल्लिएर हिँड्छस् रे। घरमा बस्नु, थोर बहुत काम गर्नु, दसैँको बेला छ, घरमा एकछिन बसेर काम गर्यो भने राम्रो हुँदैन मोरा?
बस्नलाई घर हुनु पर्यो नि पण्डित बा, आफ्नो त सबै भुइँचालोले लगिहाल्यो, आफ्नो त दसैँ होइन दशा मात्र रहेछ।
के गर्नु त कृष्णे, तेरो मात्र होइन सबैको घर लड्या छ, सबैको यस्तै हो दुर्गति। मेरो भित्र पूजा आजा गर्नु छ, म भित्र पूजा गर्न गएँ है।
के हो कृष्ण, काजीको छोरीसँग पर्या छोरे नि?
बढी नकर है जोड्या, अहिले टेन्सन भयो भने झन् टेन्सन दिन्छ, अहिले यसले हान्नु कि हान्दैन।
पानी पनि तातिसक्यो, खसी लिन गएको कृष्णले कहाँ गयो यति बेलासम्म? कृष्ण खसी त ठुलै ल्याइछस् त, गाउँ बवारीलाई पुग्ने।
अब कृष्णै गएपछि कहाँ थोरै सानो खसी ल्याउँछ र?
के तँलाई चाहिँ यो खसी पुग्ला जस्तो लाग्यो?
अब म चाहिँ हतियार खोजेर ल्याउँछु, तिमीहरू चाहिँ व्यवस्था मिलाउँदै गर।
किन खोज्नु पर्यो हतियार? लेने यसरी छक्का दुई तिनचोटि लगाएर।
खबरदार, राँगो जत्रो खसी चोर्ने आँट कसरी गर्यो तिमीहरूले? इन्सपेक्टर साहब, मेरो खसी चोरहरू यिनै हुन्, यिनीहरूलाई समात्नुहोस्।
हजुर साहब, समात्नुहोस् दुईटा चोरहरूलाई। हजुर साहब, ती केटाहरूलाई बोलाउनुहोस्।
जय नेपाल साहब।
किन हो ड्रेसमा?
सिभिल चेक गर्नु गएको नि साहब, गाउँमा टोपी घुमाएर।
यी केटाहरूलाई राम धुलाई गर।
हुन्छ साहब।
आज फेरि मलाई मेरो गाउँको याद आयो, साथी सँगी मिली खेल्ने ठाउँको याद आयो। आज फेरि मलाई मेरो गाउँको याद आयो, साथी सँगी मिली खेल्ने ठाउँको याद आयो। प्रेयसीको सम्झनाले झन् धेरै सतायो, प्रेयसीको सम्झनाले झन् धेरै सतायो। बामाको यादले मलाई धरधरी रुवायो, बामाको यादले मलाई धरधरी रुवायो। आज फेरि मलाई।
हाम्रो भान्जाहरू त जेल परेछ नि।
के रे, हाम्रो भान्जाहरू जेल परे अरे?
हजुर।
ए, त्यो इन्सपेक्टरलाई मैले चिनेको छु, मेरो साथी हो, म फोन गर्छु।
हेलो
हेलो, नमस्कार इन्सपेक्टर साहब, त्यो मेरो भान्जाहरू छन् नि तपाईँले थुनिरहेको।
तपाईँको भान्जाहरू हुन् तिनीहरू?
हजुर, त्यो मेरो भान्जाहरू हो, के गरे? त्यो निर्दोष छन्, छोडिदिनुहोस्।
हुन्छ हुन्छ, म प्रक्रिया पुऱ्याएर छाडिदिन्छु।
हुन्छ हुन्छ, ओके सर, ओके ओके। ल ठिक छ, मैले फोन गरेको छु, त्यो निस्किन्छन्। तिमी कहाँ जान लाग्यो जाऊ आफ्नो घर।
रामे, यसपालिको दसैँ त हाम्रो यही खोरमा बित्ला जस्तो छ यार।
त्यही त यार, यी प्रहरीहरूले त हामीलाई चुटेरै मार्ला जस्तो छ यार।
केटाहरू छोड्दै यिनीहरूलाई, धनबहादुरजीकै भान्जाहरू रहेछन्, छोडिदे छोडिदे।
छोडिदिनु त साहब। हस् साहब। हिँड्नुहोस् हिँड्नुहोस्,
हिँड्नुहोस् हिँड्नुहोस्, अब तपाईँहरूको जेलको दिन सक्यो।
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन न।
भोलि त हाम्रो गाउँमा प्रचण्डजी आउने रे नि त, त्यो पनि कृष्णहरूलाई भेट्न।
ए हो र? हे होइन होला, नचाहिने कुरा नगर नि तिमीले भने।
हो भने साँच्ची हो, जम बरु ढिला भइसक्यो।
काजीबा काजीबा।
होइन, किन कराउँदै आउँछ यो?
भोलि त हाम्रो गाउँमा प्रचण्ड आउने रे, त्यही पनि कृष्णलाई भेट्न कृष्णकै घरमा।
ए, त्यो फटालाई भेट्नलाई प्रचण्ड आउने रे? त यस्ता नचाहिने कुरा लिएर अबदेखि यहाँ कहिले पनि नआउनु।
साँच्ची हो भने नपत्याए भोलि थाहा पाइहाल्नुहुन्छ नि। म त लागेँ गाउँभरि फुक्नु छ।
मैले तिनीहरूलाई भेटेँ भने मैले जानेको छु।
होइन भान्जा, हाम्रो ठुलो भान्जा किस्नेले चाहिँ प्रचण्डले कसरी चिनेछन्?
त्यही त भने मामा, कसरी चिने अचम्म लागिरहेछ मलाई पनि।
गाउँभरि प्रचण्ड किस्नेलाई भेट्न आउँदैछन् भन्छन्।
त्यही त, अब के हो मैले त बुझ्नै सकिनँ।
होइन, ठुलो भान्जा किस्ने राजनीतिमा पनि लाग्न थालेछ कि क्या हो?
खोइ त्यसै लाग्छ मलाई त मामा।
प्रचण्डजी आउनु भएपछि थाहा भइहाल्छ नि। जाउँ अहिले।
त्यही त, भोलि भेटिए।
नमस्कार पण्डित बा।
नमस्ते बाबु। अनि कति कामले आयो त कान्छा?
भोलि हाम्रो गाउँमा प्रचण्ड आउने रे, त्यही पनि कृष्णलाई भेट्न कृष्णकै घरमा।
के नचाहिने कुरा गर्छौ? त्यस्ता फटालाई भेट्नलाई पनि प्रचण्ड हाम्रो गाउँमा आउने रे?
साँच्ची हो भने भोलि आइस थाहा पाइहाल्नुहुन्छ नि। ल मेरो त अन्त पनि भन्नु छ, म त लागेँ है पण्डित बा।
के साँच्चै नै होला त हाम्रो गाउँमा प्रचण्ड आउलान् त? खोइ मलाई त विश्वास लाग्दैन, आएछन् भने भेटौँला।
मैले निश्चित रूपमा आफू चाहिँ खेल्न सक्दिनँ। अब तिमीहरू खेल्ने नै भएको, तिमीहरू चाहिँ खेल, म चाहिँ हेर्छु।
ल हेर, मेरो भान्जाहरू चाहिँ नि टिका लाउन आएछन् दसैँमा, तर के गर्नु, गाउँभरि चाहिँ नि हल्ला छ, मामाको इज्जतको ख्याल गर्दैनौ। त्यो अस्ति त्यो इन्सपेक्टर मैले नचिने भइदिए भए अहिले जेलमा हुन्थ्यो, यसरी मैले टिका लाउनै पाउँदथेँ। भने मान्दैनौ, मामाको इज्जतको ख्याल गर्ने गर। हे, तर केही छैन, अहिले त राम्रै सुध्रिएको छौ तिमीहरू। त्यो प्रचण्ड नै भेट्न आएर किस्नेलाई भनेर चाहिँ नि मेरो पनि अहिले नाकै ठुलो भएको छ। ल ठिक छ, यस्तै गर्दै जानु, सुध्रदै जानु, यस्तै मती होस्, राम्रो गर्नुपर्छ। धनबहादुरका भान्जाहरू भनेर चाहिँ नि इज्जत आओस्। ल लिउ दक्षिणा, आशिक लाग्छ मैले दिएको। अब मैले कहिले पनि जेलमा छुटाउन जानु नपरोस्, मेरो इज्जतको पनि सवाल छ, मामाको इज्जतको ख्याल गर न।
हामी आफै नराम्रो छैनौँ मामा, हामीलाई यो समाजले नराम्रो बनाएको।
नमस्कार पण्डित बा।
ए नमस्ते काजी बा,
अनि कता हिँड्नु भयो त पण्डित बा? हजुर,
म तपाईँलाई नै भेट्न जान लागिरहेको थिएँ।
खासमा के कुरा थियो होला?
कुरा के भने त्यो हाम्रो किस्ने छ नि,
कहिले साइत निस्किन्छ, साइत निकाल्नु।
र सायद हेरेर म हजुरलाई कल गर्छु है त।
बाबु कृष्ण रामे, एकछिन यता आऊ न बाबु हो, बस न। अब केटाहरू आइहालेछन्। ए छोरी राधा, ए राधा, त्यो टिकाको थाली लिएर आऊ त। अन्जानमा मैले बेकारमा गाली गरेँ है बाबु हो तिमीहरूलाई। ल, नवदुर्गा भवानीको प्रसादले गरेर यसै गरी सधैँ दसैँमा टिका लाउन बाबु हो तिमीहरूलाई पाऊ। छोरी राधा, एकछिन तिमी यहाँ आऊ त।
खै बा, तिम्रो यो हात ल्याउ त। मैले सारा गाउँले बोलाएको छु, मेरो छोरी राधाको हात कृष्णको हातमा सुम्पिँदैछु।
एकदमै ठिक गर्नुभयो। यसै गरी सबैजना मिलेर चाडबाड मनाउनुपर्छ। हिन्दूहरूको महान चाड विजयादशमी कसैको देखासिकीमा होइन, आफ्नो संस्कृति र परम्परा जोगाउने किसिमबाट मनाउनुपर्छ। आज देशमा विपत्ति परेको छ, यस्तो अवस्थामा फुटेर होइन, जुटेर देश निर्माणमा लाग्नुपर्छ।